लागि सबैलाई हार्दिक धन्यवाद। सबैलाई जय घन्टी, जय घन्टी। म आज अलिकति अस्वस्थ पनि छु, के भयो त्यस्तै हो साउन्ड। नगेन्द्रजीबाट धेरै कुरा सुने मैले, टोली विकास संस्थाको अध्यक्षज्यूबाट। अघि वीरबहादुर दाईबाट पनि मैले यहाँको बारेमा अपडेट लिएको थिएँ र यहाँ धेरै मेरा साथीहरू हुनुहुन्छ जसबाट यस टोलको बारेमा मैले केही न केही जानकारी दिएँ। यो देशको मेचीदेखि महाकालीसम्म सबैतिर रहेको एउटा साझा समस्या यहाँ पनि छ। त्यो हो भूमि अधिकारसँग सम्बन्धित एउटा समस्या। तपाईँले 2-3 दिन यता हाम्रा सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता बालेन्द्र शाहज्यूले भूमिहीनहरूको बारेमा बोल्नुभएको भिडियोहरू तपाईँले सुन्नुभएको पनि होला, देख्नुभएको पनि होला। त्यो नै हाम्रो पार्टीको आधिकारिक लाइन हो। हामी के भन्न चाहन्छौँ भन्दा जहिले पनि भूमिहीनलाई चाहिँ एउटा चुनावको मुखमा मागी खाने भाँडो बनाउने, अलिअलि बत्ती पानी ल्याइदिए जस्तो गर्ने, बाटो पुर्याइदिए जस्तो पनि गर्ने, तर लाल पूर्जा नदिने अथवा धनी पूर्जा चाहिँ नदिने र उनीहरूलाई भूमि अधिकार प्रदान नगर्ने प्रकारको जुन परिपाटी हामीले विगतदेखि भोग्दै आयौँ। 2032 सालदेखि त बसेका भूमिहीनहरूको बारेमा हामीलाई रेकर्ड छ र त्यो एउटा मागी खाने भाँडोलाई चाहिँ यो सरकारले, अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सधैँको लागि अन्त्य गर्छ। अब कोही पनि नेपाली नागरिक आफ्नो भूमि अधिकारबाट वञ्चित हुँदैन। हामीले भनेका छौँ, भूमि भनेको मान्छेको मौलिक हक हो, तपाईँको हक हो। त कसैले दिएर यहाँ फलानाले दिए, रास्वपाले दिए वा हामीले दिए भनेर मैले पनि फुर्ती लाउन पाउन्न। त्यसमा यो देशमा जन्मिसकेपछि यो देशको माटोमा तपाईँको अधिकार लाग्दैन, तपाईँको यो अलिकति माटो हुनु पर्दैन तपाईँको भागमा, कसरी यो देश तपाईँको देश हुन्छ? त्यो कारणले के हो भन्दा जो वास्तविक रूपमा सदियौँदेखि चाहिँ एउटा राज्यको उपेक्षामा परिरहे, किनाराकृत गरिरहे, उनीहरूलाई मूलधारमा नल्याइकन देशको समृद्धि सम्भव छैन भन्ने हाम्रो धारणा हो। त्यही कारणले के छ भन्दा, तर त्यसको लागि केही क्याटेगोराइज चाहिँ छ। फेरि त्यो के छ भन्दा फर्स्टमा चाहिँ भूमिहीन दलितलाई भूमि वितरण गरिन्छ। तपाईँले एकैचोटि पाउनुहुन्न, क्याटेगोराइज गरिएको छ। पहिला भूमिहीन दलितलाई, त्यसपछि भूमिहीन सुकुम्बासीलाई र त्यसपछि अव्यवस्थित बसोबासीलाई, 3 चरणमा गरिकन हामीले 6 महिनाभित्रमा त्यो काम टुङ्ग्याउने गरी एउटा योजना बनाएको कुरा तपाईँलाई म निवेदन गर्न चाहन्छु। त्यो भएर सम्पूर्ण साथीहरूलाई ढुक्कसँग, र यो भूमि आयोग जो बन्नेवाला छ पछाडि हाम्रो सरकारपछि, त्यसपछि नेपालमा सुकुम्बासी समस्या हुँदैन। भयो भने त्यसलाई स्वैच्छिक सुकुम्बासी भनिन्छ, स्वैच्छिक भूमिहीन भनिन्छ। अर्थात् first time and the last time, पहिलोचोटि र अन्तिमचोटि नेपालका सम्पूर्ण भूमिहीनहरूको भूमि अधिकार सुनिश्चित गर्ने हाम्रो पार्टीको आधिकारिक धारणा भएको तपाईँलाई जानकारी गराउन चाहन्छु। र त्यसपछि चाहिँ तपाईँलाई कसैले अपमान गर्न पनि पाउँदैन। एउटा अपमानित, एउटा एक त गरिब हुनु छ, आफ्नो अधिकार खोजिरहनु पर्नेछ, त्यसैमाथि पनि के छ भन्दा अपमानजनक शब्दको प्रयोग हुने, सधैँ भोट ब्याङ्कको रूपमा ट्रिट भइराख्ने, होइन, अनेक प्रकारका लाञ्छनाहरूबाट गुज्रिन पर्ने, दोस्रो दर्जाको नागरिक जस्तो भएर बस्नुपर्ने जुन प्रकारको एउटा भूमिहीनहरूको, सुकुम्बासीहरूको जुन समस्या छ, त्यो आत्मसम्मानका साथ एकसाथ जुरुक्क उठ्नेछ, तपाईँको शिर माथि उठ्नेछ र तपाईँको शिर माथि नउठिकन देशको शिर माथि उठ्दैन। यो कुरा चाहिँ हामीलाई प्रष्ट छ र तपाईँहरू सबैको शिर उठाउन म अन्तिमसम्म लडिरहन्छु र बोलिरहन्छु। र हाम्रो सरकार बनेपछि त्यो लड्न नि पर्दैन, बोल्न नि पर्दैन, त्यो पनि तपाईँलाई निर्धक्क हुन चाहिँ म चाहन्छु। अब बाँकी कुरा धेरै छन्। घोषणापत्र हाम्रो तयार छ, हामीले डिजिटल्ली त्यसलाई भरिसकियो। कागज पनि किन खर्च गर्ने, होइन, कागज बाँडेर कुहियाएर फालेर आजकल त सबै मोबाइलमा हेर्छन् धेरैले। त्यो भएर चाहिँ घोषणापत्रलाई पनि डिजिटल्ली प्रकाशन गर्ने गरी हामीले राखेका छौँ। विशेष गरिकन हाम्रो पार्टीको केन्द्रीय घोषणापत्र जारी भइसकेको छ, जो तपाईँले डिजिटल्ली पढ्न पाउनुहुन्छ भने स्थानीय घोषणापत्रमा मैले धेरै ठुला चाहिँ आकाशको तारा झर्ने कुरा राखेको छैन। मैले भूमिहीनको बारेमा पनि लेखेको छु, किसानको बारेमा लेखेको छु, स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा र रोजगारी सिर्जना कसरी हुन्छ हो, पर्यटनका सम्भावनाहरू र समस्याहरू के के छन्, बाटो बाटो, पुल पुलैया, खानेपानी लगायतका कस्ता कस्ता समस्याहरू कुन कुन भेगबाट आएका छन्, ती सबको मैले रेकर्ड राखेको छु। हाम्रो सबै टिमले एकदमै अच्छा, एकदम त्यो आउँछ बुवा, एकदम एकदम बुवाले सही कुरा के गर्नुभयो भन्दा हाम्रो पार्टीको जन्म भएकै भ्रष्टाचार विरुद्धमा हो क्या। पार्टी किन जन्मिन्छ होइन? राष्ट्रिय स्वतन्त्र पार्टी किन जन्मिनु परेको थियो? 7 सालमा जन्मिएको काङ्ग्रेस छँदै थियो, त्यसपछि जन्मिएको कम्युनिस्ट पार्टीहरू पनि अनेकन, एमाले माओवादी सहित अनेकन छँदै थिए, राजावादी पार्टी नि छँदै थियो, अनेक प्रकारको होइन पहिचानवादी पार्टीहरू पनि अनेक थिए, मधेसवादी पार्टीहरू पनि अनेक थिए। यस्तो पार्टी नै पार्टीको हुलमुला एउटा रास्वपा किन जन्मिनु परेको थियो? किन जन्मिएको भन्दा हाम्रो पार्टीको जन्म नै केबाट भएको? भ्रष्टाचार विरोधी अभियानबाट भएको साथी, घुसखोरीहरूको विरुद्धमा भएको, यो देशलाई लुटी खानेहरूको विरुद्धमा भएको। त्यो कारणले त्यस्तो काम त तपाईँले भन्नै पर्दैन बुवा। हाम्रो मूलभूत रगतमै भ्रष्टाचार विरोधी सञ्चार, रक्त सञ्चार छ र भ्रष्टाचारका फाइल 46 सालदेखि त अहिलेसम्मका सम्पूर्ण भ्रष्टाचारका फाइल नखोलिकन तिनले लुकाएका सम्पत्ति थुतेर राष्ट्रिय ढुकुटीमा नभर्दासम्म यो अभियान रोकिन्न। यो पार्टीभन्दा ज्यादा अभियान हो, आन्दोलन हो। यो पार्टी मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा आन्दोलन हो र जहिलेसम्म भ्रष्टाचारीलाई जेल घोचिन्न, भ्रष्टाचारको समूल अन्त्य गरिन्न, यो पार्टीको आन्दोलन रोकिने छैन। साथी हो, तपाईँलाई निर्धक्क हुन पनि म अनुरोध गर्न चाहन्छु। र साथीहरू, अब यही फागुन 10 गते हाम्रो पार्टीका दुईटा नेताहरू, आदरणीय सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता बालेन्द्र शाहज्यू दुवैजना अमरसिंहको चौरमा आउँदै हुनुहुन्छ। त्यो चौरमा एक कुना पनि खाली नरहोस् साथी हो, एउटा कुना पनि, तिलको दाना पनि नरहोस्। त्यो मलाई तपाईँलाई निवेदन गर्न चाहन्छु। हाम्रो उत्साहलाई देखेर हामीले घर दैलोमा जनतासँग गरेका संवादको कार्यक्रममा हामीसँग जोडिएका आम नागरिकहरूको उत्साह र जागर, प्रेम सबै चिज देखेर हाम्रा प्रतिस्पर्धी साथीहरूको सातो पुत्लो उडेको छ। अहिले उनीहरूले आफ्नो अध्यक्षको फोटो पनि राखेका छैनन् कतै। अध्यक्षको फोटो बिनाको प्रचार सामग्री बनाइरहेका छन् डरले, किनकि तिनलाई थाहा छ केपी ओलीको फोटो हाल्यो भने चुनाव हारिन्छ भन्ने थाहा छ, एकदम रूपमा थाहा छ। आफ्नो अध्यक्षप्रति पनि उदार हुन नसक्ने, विश्वस्त हुन नसक्ने कस्तो चुनाव लडाइँ हो त्यो। त्यो कायरतापूर्ण लडाइँलाई म यहाँबाट अब के भन्ने, टाटा बाई बाई गर्न चाहन्छु भन्ने त होला नि हो। त्यो भएर साथीहरू, अहिले मैले सुनेको छु उनीहरूले कुनै प्रकारको ठुलो जनप्रदर्शन पनि गर्ने आँट गर्नेवाला छैनन्, तर हामी संयमित हुनुपर्छ। हामीले भनेका पनि छौँ, हाम्रो आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले पनि भन्नुभएको छ, बालेन्द्र शाहज्यूले पनि भन्नुभएको छ, यो निर्वाचनपछि हामी कसैलाई हेला गर्दैनौँ, हामी काङ्ग्रेसका साथीलाई पनि हेला गर्दैनौँ, एमालेका साथीहरूलाई, नेतालाई पनि, मैसँग उठ्ने प्रतिस्पर्धीलाई पनि हेला गर्दैन। यो देश सबैको हो भन्ने हामी बनाउँछौँ र कसैलाई पनि यो लाखा यो पाखा गर्ने छैनौँ। जो योग्य छ त्यसलाई काम दिन्छौँ, जो राम्रो छ, जो असल छ, जो इमान्दार छ, जहाँसुकै कुनाको किन नहोस् त्यसलाई दिन्छौँ। त्यो भएर म काङ्ग्रेस, एमालेका, माओवादीका वा अरू दलका साथीहरूलाई पनि धेरै नआत्तिन, कोही घन्टीले चाहिँ जित्यो भने, रास्वपाले जित्यो भने हाम्रो बिल्ली बाटै पार्छ कि भन्ने नआत्तिन पनि अनुरोध गर्छु र चुपचाप घन्टीमा छाप तपाईँले पनि लुकेर हान्न म अनुरोध गर्न चाहन्छु, किनकि तपाईँहरूलाई पनि मनमा थाहा छ, मलाई थाहा छ तपाईँको मनमा पनि घन्टी बजेको छ, जसरी हामी सबैको मनमा घन्टी बजेको छ। यो देश घन्टीमय भएको छ र यो घन्टीको यो गुन्जनले हामी सबैलाई एकजुट बनाएको छ र भोलि चुनाव लगत्तै हामी सबैजना मिलेर विकास निर्माणको काममा जुट्नुपर्नेछ। एक्लैले देश बन्दैन साथी हो, म एक्लैले कास्की क्षेत्र नम्बर 1 बन्दैन, रवि लामिछाने वा बालेन्द्र शाह एक्लैले यो देश बन्दैन। जबसम्म हामीले हैँसमा हो के अरे के भन्छ उखान, हैँसमा होस्टे गरिँदैन, जबसम्म एक एक हात मिलाएर एउटा हामीले साङ्लो मानव साङ्लो बनाउँदैनौँ, विकास निर्माणको काममा एकजुट र इमान्दार भएर लाग्दैनौँ, हाम्रो समस्याहरू समाधान हुनेवाला छैनन्। त्यो कारणले यो राष्ट्र निर्माणको अभियान पनि यो निर्वाचन मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्र निर्माणमा खटिने सम्पूर्ण राष्ट्रभक्तहरूलाई एकजुट गर्दै जानेछ र यो 5 वर्षभित्रमा हामीले देखिने गरी, महसुस हुने गरी परिवर्तनको खाका कोर्नेछौँ।